पूर्णमदः पूर्णमिदं।
नमस्कार, सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता शिरोमणि दवाडी भक्ति दर्शन टेलिभिजनको प्रस्तुति भक्ति संवादमा सधैँ जस्तै आज पनि विशेष एकजना अतिथिको साथमा म उपस्थित भइसकेको छु। यहाँहरूलाई जानकारी नै छ, नियमित दर्शक हुनुहुन्छ भने पक्कै पनि यहाँहरूले बुझिरहनु भएको होला। हामी यसमा विभिन्न सामाजिक, सांस्कृतिक, कला, साहित्य, सङ्गीत र प्रत्यक्ष आध्यात्मिक क्षेत्र वा अप्रत्यक्ष रूपमा आध्यात्मिक क्षेत्रसँग सम्बन्ध राख्ने विभिन्न पक्षहरूसँग अनुभवी व्यक्तित्वहरूलाई यो कार्यक्रममा निम्त्याएर हामी उहाँहरूका विचारहरू प्रस्तुत गर्ने गर्दछौँ र उहाँहरूका विचार, उहाँहरूका अनुभव र उहाँहरूको योजनाले पक्कै पनि अब आउने नयाँ पिँढीलाई केही उत्प्रेरणा दिन्छ र सामाजिक अभियानमा लाग्ने, संस्कारलाई माया गर्ने र जीवन पद्धतिलाई अत्यन्त सुखी र समृद्धि बनाउन चाहने व्यक्तिहरूका लागि पनि ती कुराहरू विशेष खुराक बन्छन् भन्ने हाम्रो चाहना हो, लक्ष्य हो। यसै अनुरूप यहाँहरूलाई थाहा नै छ, भर्खरै हामीले केही विज्ञापन सामग्रीहरूमा पनि देखायौँ। लगभग अब पशुपति क्षेत्रमा अवस्थित नेपाल भएको हुनाले अहिले शिवरात्रिको चहलपहल सुरु भएको छ। शिवरात्रिको विशेष आराधना लगभग विभिन्न क्षेत्रहरूमा सुरु भइसकेको छ। सधैँ काठमाडौँका विषयवस्तुहरूलाई मात्रै उठाइरहँदा विभिन्न मफसलका विषयवस्तुहरू कहिलेकाहीँ छायामा पर्ने गर्दछन्। त्यसैले महाशिवरात्रिको यस सन्दर्भमा काठमाडौँ नजिकै रहेको दोलखा जिल्लामा हुन आँटेको एउटा धार्मिक अनुष्ठानको विषयवस्तुलाई लिएर आज हामी यो कार्यक्रम अगाडि बढाइरहेका छौँ र यस पशुपति क्षेत्रको विषयवस्तुहरूलाई हामी त्यसै दिन विशेष गरी समेट्नेछौँ। त्यसर्थ पनि हामीले काठमाडौँ बाहिरको यो चहल पहललाई यति बेला समेट्ने हाम्रो प्रयास हो। म अलिकति यस कार्यक्रमको बारेमा यहाँहरूलाई जानकारी गराउँ। विशेष गरी भैरवेश्वर महादेव ट्रस्ट स्थापना भएको छ। यो दोलखाको अति सुन्दर स्थल सिंहटीमा। दोलखा आफैमा एउटा ऐतिहासिक र पर्यटकीय स्थल पनि हो र यहाँ महाशिवरात्रिको पुनः पावन अवसरमा विशेष गरी फागुन 5 गतेबाट यहाँ जगद्गुरु देवाचार्यबाट मोहन शरण देवाचार्यज्यूबाट समुद्घाटन गरी त्यहाँ 11 दिनको शिवपुराण सञ्चालन हुँदैछ र त्यहाँ एउटा मन्दिरको स्थापना गरिँदैछ र जुन मन्दिरको लगभग निर्माण कार्य पुरा भइसकेको छ र यसको प्राण प्रतिष्ठा 9 गते गरिँदैछ र त्यसलाई एउटा धार्मिक गन्तव्यको रूपमा पनि विकास गरिँदैछ। र यो अभियानमा जुटिरहनुभएका भैरवेश्वर महादेव ट्रस्टका संस्थापक संरक्षक आज हामीसँग हुनुहुन्छ र पुहार खड्का गुठीका उहाँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ। अझ विशेष गरी कुरा गरौँ, उहाँ चाहिँ पूर्व कार्यकारी निर्देशक नेपाल आयल निगमका पूर्व कार्यकारी निर्देशक पनि हुनुहुन्छ। अब उहाँलाई म प्रस्तुत गर्छु र यो पृष्ठभूमिमा रहेर अब आज हामी यही विषयको सेरोफेरोमा कुराकानी गर्नेछौँ। स्वागत छ रुद्रबहादुरज्यू यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अलिकति यो पृष्ठभूमि मैले दर्शकलाई जानकारी गराएँ, किनभने अलिकति त्यो आधार थाहा पाइसकेपछि अनि कुराकानीलाई बुझ्न पनि सजिलो हुन्छ भन्ने हिसाबले, किनभने सबैलाई सिंहटीमा भइरहेको यो विकास निर्माणको र गतिविधिको बारेमा जानकारी पनि छैन।
हजुर हजुर
तर हामी चाहन्छौँ यस्ता साना साना गतिविधिहरूलाई पनि राष्ट्रव्यापी रूपमा चर्चामा ल्याउनु जरुरी हुन्छ।
हजुर।
विषयवस्तुको सुरुवात गरौँ। दोलखा जिल्ला आफैमा एउटा पर्यटकीय ऐतिहासिक स्थल त हुँदै हो, हामीले बुझेको। यहाँ आफै त्यही जिल्लामा जन्मिनु भएको अथवा सिंहटी भन्ने ठाउँमा यहाँको बाल्यकाल बितेको होइन, जहाँ गएर एउटा धार्मिक अनुष्ठानको एउटा परिकल्पना गरिरहनु भएको छ। पहिले हामीलाई बुझाइदिनुहोस् न, सिङ्गो दोलखा जिल्ला पर्यटकीय ऐतिहासिक हिसाबले कस्तो जिल्ला हो, अझ भनौँ सिंहटी कस्तो ठाउँ हो?
अब यसबारेमा भन्नुपर्दा हामीले मुख्यतया दुई किसिमले यसको विवेचना गर्नुपर्ने देखिन्छ। हुन त विवेचना विभिन्न तरिकाले गरिन्छ, तर अहिलेको यो जुन सन्दर्भ छ यो सन्दर्भको हिसाबले लिएर हामीले दुई किसिमले, एउटा भौगोलिक किसिमले र एउटा आध्यात्मिक या धार्मिक हिसाबले। अब दोलखा जिल्लाको बारेमा भौगोलिक हिसाब गर्दाखेरि पहिले त हामीले जुन पुराणमा हामी आउँछौँ नि, पुराणमा चाहिँ अब यो जम्बुद्वीप भन्ने छ, जम्बुद्वीपको पनि यो हिमवत खण्ड भन्ने छ। तर त्यो यसै यो छ नि हाम्रो यो क्षेत्र जुन छ, भनौँ अब नेपाल भारत यो क्षेत्र जुन छ, र अहिलेको म्यानमार भनौँ, अब अहिले क्याम्बोडिया, इन्डोनेसिया जो छ यो सबै जम्मू क्षेत्रमै पर्ने चाहिँ त्यो रहेछन् धर्मको आधारमा। र अहिले विशेष गरेर चाहिँ जम्मूद्वीपको पनि यो हिमवत खण्ड भन्दाखेरि चाहिँ यो हिमालय पर्वतकै श्रृङ्खला आउने रहेछ। यो हिमालय पर्वतको श्रृङ्खला चाहिँ कहाँबाट सुरु हुने भनेपछि पाकिस्तान र अफगानिस्तानको जुन बोर्डर, त्यसको बोर्डर छ त्यहाँदेखि काराकोरम पहाडदेखि सुरु भएर यो चाहिँ भारतको चाहिँ आसाममा गएर चाहिँ अन्त्य हुने रहेछ। र यो हिमवत खण्डमा चाहिँ विभिन्न हाम्रा चाहिँ हिम टाकराहरू छन्, चाहिँ हिम नदीहरू छन्, या चाहिँ विभिन्न चाहिँ त्यसका चाहिँ विभिन्न चाहिँ उ छन्। त यसमा पनि हाम्रो दोलखा जिल्ला चाहिँ यो रोल्पालिङ हिमाल अन्तर्गतमा चाहिँ पर्ने भएको हुनाले यो अत्यन्त चाहिँ सुन्दर जिल्ला हो। यहाँ चाहिँ पर्यटकको अत्यन्त ठुलो चाहिँ त्यो स्कोप रहेको छ। र यो चाहिँ जुन दोलखा जिल्लाको उत्तरी भेग जुन अहिले हामी सिँगटीको चर्चा गर्दैछौँ, यो सिँगटी चाहिँ उत्तरी क्षेत्रको 22 गाविसको यो केन्द्रबिन्दुमा चाहिँ यो परिरहेको छ अहिले। र उत्तरी क्षेत्र भन्नाले अब हामीले जुन चाहिँ त्यहाँको सबैभन्दा चाहिँ महत्त्वपूर्ण त हाम्रो गौरीशङ्कर हिमाल हो, जुन गौरीशङ्कर हिमालबाट नै नेपालको समय निर्धारण हुन्छ। नेपालको समय चाहिँ भारतसँगको जुन समय हामी 15 मिनटको हामीले त्यो गरेका छौँ। र त्यस्तै अब चाहिँ ग्रिनिच टाइमबाट चाहिँ लन्डनको ग्रिनिचबाट चाहिँ जुन हामीले 5 घन्टाको समय निर्धारण गरेका छौँ, त्यो यसै हिमालको चाहिँ आधारमा चाहिँ हामीले चाहिँ यो गरेको छौँ। त यसमा चाहिँ के छ भनेदेखि यो उत्तरी क्षेत्रमा विशेष गरेर विभिन्न मठ मन्दिरहरू त्यत्तिकै छन्। विभिन्न यहाँको चाहिँ जुन चाहिँ पहाड पर्वतहरूमा चाहिँ तपाईँको विभिन्न यो जडीबुटीदेखि लिएर त्यसको स्कोप अत्यन्त छ। त्यस्तै पानीको हिसाबले पनि यो अत्यन्त रसिलो जिल्ला हो। नेपालको चाहिँ 75 जिल्ला मध्येमा पनि म त भन्छु अत्यन्त रसिलो जिल्ला मध्येको एक हो यो। यो जिल्ला र रसुवा र नुवाकोट जुन छ हाम्रो, यी 2-3 जिल्ला चाहिँ अत्यन्त रसिलो जिल्लाहरू हुन्, जहाँ यो हाइडल प्रोजेक्टको प्रचुर सम्भाव्यता छ र यहाँ पशुपालनको पनि त्यत्तिकै सम्भाव्यता छ। र हालै मात्र यो उत्तरी क्षेत्रलाई 22 गाविसलाई चाहिँ गौरव शङ्कर संरक्षण क्षेत्र घोषित पनि गरेको छ नेपाल सरकारले। र अब त्यहाँ अहिले चाहिँ अत्यन्त चाँडै चाहिँ तपाईँको चाहिँ रुख बिरुवाहरूको चाहिँ घना जङ्गलहरू चाहिँ एकदम विकास हुन सुरु भइसकेको छ। र यही उत्तरी क्षेत्रमा मात्रै नभनौँ दोलखाको त अझ दक्षिणी क्षेत्रमा पनि हामी जान सक्नुपर्छ। यहाँ धेरै धार्मिक मठ मन्दिरहरू छन्, जस्तो शैलिङ्गेश्वर महादेव दक्षिणमा हुनुहुन्छ भनेदेखि त्यस्तै दोलखामा दोलखा भीमेश्वर हुनुहुन्छ। दोलखा भीमेश्वर त अब नेपाल अधिराज्यमा कि विश्वभरि नै थाहा भएको हुन्छ नि, हामीले थाहा पाएकै कुरा हो।
प्रचलित, हजुर,
जुन मुलुकमा घटना आउने छ भनेदेखि हामीले सूचना त्यहाँबाट जुन चाहिँ भगवान्बाट प्राप्त हुन्छ, पसिना आउँछ भगवान्मा।
पूर्व सङ्केत पनि हुन्छ।
त यस्ता नै त्यहाँ त्यस्तै अब त्रिपुरा सुन्दरी भगवती मन्दिर छ, कालिन्चोक भगवतीको छ, त्यस्तै देवलाङ्गेश्वर महादेव अनगिन्ती त्यहाँ छन्, त्यस्तै कालीनाग थान छन्, त्यहाँ चौघोडा छन् है। त यो चाहिँ अत्यन्त पावन क्षेत्र हो। पावन क्षेत्र भएको हुनाले अहिले हामीले सिँगटीमा चाहिँ यो महादेव को एउटा मन्दिर चाहिँ हामी जुन निर्माण गरिरहेछौँ, त्यो यो मन्दिर चाहिँ अहिले निर्माण जुन गरिरहेछौँ, यो चाहिँ अहिले हामीले त्यहाँ मन्दिर नभएको होइन, त्यहाँ मन्दिर चाहिँ अहिले पनि मन्दिर छ। तर के भनेदेखि त्यो मन्दिर चाहिँ आजभन्दा करिब 110 वर्ष जति पहिले हाम्रो चाहिँ पुर्खा सेठ भैरव सिंहले स्थापना गर्नुभएको मन्दिर हो यो। र उहाँले त्यो मन्दिरको चाहिँ संरचना पनि बनाउनु भयो र त्यसलाई चाहिँ व्यवस्थित गर्नको निम्ति गुठीको पनि चाहिँ व्यवस्था गर्नुभयो र त्यहाँ धेरै चाहिँ जमिनहरूको पनि व्यवस्था गरेर उहाँ परलोक हुनुभयो। र त्यो 110 वर्षदेखि त्यो मन्दिर थियो, तर अहिले जीर्ण भइसकेको हुनाले अब उनका सन्ततिहरू हामीहरू हौँ। हामीले चाहिँ अब त्यो मन्दिरको चाहिँ अलि राम्रो संरक्षण गर्नुपर्छ। हामीले आफ्नो खर्चबाट पैसा हाल्नुपर्ने पनि होइन, हामीले कुनै खर्च गर्नुपर्ने पनि होइन। मन्दिरको लागि त उहाँले नै प्रशस्त राखिदिनु भएको छ। जग्गा जमिन जुन छ नि तामाकोसीको किनारमा चाहिँ प्रशस्तै छ, त्यसैलाई सदुपयोग गरेर नै हामीले यो मन्दिर निर्माण चाहिँ गर्न चाहिँ अहिले हामी लागिरहेछौँ। र त्यसमा पनि त्यो मन्दिरको साथसाथै अनि हामीले चाहिँ अब यो मन्दिरलाई चाहिँ यही शिवरात्रिको पावन अवसरमा यसको चाहिँ अब उद्घाटन पनि गर्ने र त्यसै दिनमा चाहिँ महाशिवपुराण पनि लाउने भनेर हामीले चाहिँ अहिले यसैमा चाहिँ हामी लागिरहेका छौँ। त्यस कारणले यो अत्यन्त नै राम्रो काम जस्तो लाग्छ।
ठिक छ। अब लगभग यहाँहरूको कार्यक्रमको सम्पूर्ण किसिमको तयारी पुरा भइसकेको छ।
हजुर
यहाँहरू अब अन्तिम तयारीमा जुटिरहनु भएको छ।
हजुर हजुर हजुर
विशेष गरी अब यो महाशिवरात्रिमा त्यस क्षेत्रका बासिन्दा, त्यस क्षेत्रका तीर्थयात्रीहरू त त्यहाँ आउनु नै हुन्छ।
हजुर
बाहिरबाट आउने जाने व्यक्तिहरूको अपेक्षा कस्तो किसिमको छ, यहाँहरूले तयारी कस्तो गर्नुभएको छ, अन्यत्रबाट आउँदाखेरि कसरी आउन सकिन्छ त्यो क्षेत्रमा अलिकति अन्य, अब किनभने हामीले त अन्तर्राष्ट्रिय स्तरको यो टेलिभिजनबाट यो कुरा प्रसारण गरिरहेका छौँ होइन।
हजुर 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 हजुर
त्यो क्षेत्रको 110 वर्ष पुरानो इतिहास भनेर सुन्ने बित्तिकै धर्मप्रति आस्था राख्ने जो कोही त्यहाँ आउने इच्छा पनि राख्नुहुन्छ।
हजुर हजुर।
पछिल्लो समयमा नेपालीहरूलाई फेरि आन्तरिक पर्यटनको रुचि पनि बढ्न थालेको छ। के छ उहाँहरूलाई के भन्न सक्नुहुन्छ यहाँले?
हजुर। अब यसमा चाहिँ कस्तो छ भनेदेखि यो कुनै दुर्गम क्षेत्र छैन अहिले, यो अत्यन्त सुगम पनि भइसकेको छ। त्यो सिंगटी जुन स्थान छ त्यहाँ पुग्नको निम्ति चाहिँ अहिले कुनै समस्या छैन। अब भनौँ यसको निम्ति चाहिँ जुन बेलामा चाहिँ म त्यहाँको चाहिँ सानो बाल्यकालमा त्यहाँ हुर्केको मान्छे पढ्न आउँदाखेरि 7 दिन हिँड्नु पर्थ्यो मलाई।
7 दिन।
7 दिन मेरो गाउँबाट यो काठमाडौँमा पढ्न आउनको निम्ति बिहान हिँड्यो भने सातौँ दिनको बेलुका मात्रै यहाँ काठमाडौँमा चाहिँ हामी आइपुग्थ्यौँ। त त्यो बेलामा त्यस्तो किसिमको चाहिँ इन्फ्रास्ट्रक्चर भएको बेला थियो। हामीले पैदल हिँड्नु पर्थ्यो, खोला नालामा चाहिँ पुलहरू थिएन, जङ्घार थिएन, बाढी आएको बेलामा कुरै बस्नु पर्थ्यो। त त्यस्तो अवस्थामा चाहिँ अब अहिले छैन। अहिले त सिंगटी त अत्यन्त सुगम भइसकेको छ। सुगम यस मानेमा भएको छ कि अहिले हाम्रो अप्पर तामाकोसीको जुन छ नि प्रोजेक्ट त्यो अहिले त्यहीँ छ। त्यो लाम्बागढमा चाहिँ हेडवर्क्स छ, त्योभन्दा तल जगतमा चाहिँ टेलवर्क्स छ। त्यस कारणले त्यो प्रोजेक्टको निम्ति पनि उहाँहरूले चाहिँ त्यो प्रोजेक्टले ठुलो सडक बनाएको छ र पक्की सडक बनाएको छ। त्यो सडकमा चाहिँ अहिले मेरो हिसाबमा 14 मिटरको सडक हो त्यो। त्यस कारणले त्यहाँ कुनै समस्या छैन। अहिले निर्वाध रूपमा चाहिँ त्यो बस सेवा सञ्चालन हुन्छ। त्यहाँ गौरीशङ्कर यातायात भन्ने छ, अरू रोल्पालिङ यातायात भन्ने छ र चाहिँ भनौँ प्राइभेट गाडीहरू हुने यो भाडाको अरू चाहिँ मिनी बस माइक्रो बस जो छ त्यो सबै सञ्चालनमा छन्। त्यस कारण पुग्नको निम्ति चाहिँ कुनै चाहिँ त्यसमा गाह्रो छैन, समस्या छैन।
समस्या छैन।
र त्यहाँ पुगिसकेपछिलाई हामीले मन्दिरमा अब शिव पुराण लाउने भावनाले डेफिनेटली त्यहाँ चाहिँ अब चाहिँ छेउछाउकोदेखि लिएर टाढो दूरदराजको पनि हाम्रा चाहिँ धर्मार्थहरू आउनुहुन्छ। हामीले चाहिँ निमन्त्रणा गरेका चाहिँ महानुभावहरू श्रद्धालुहरू आउनुहुन्छ। त्यसको निम्ति सिंगटीमा चाहिँ अब हामीले त्यो ठाउँको चाहिँ अब त्यो सामिप्यले गर्दाखेरि हामीले यथोचित हामीले जे जस्तो चाहिँ अब त्यहाँ चाहिँ सेवा गर्ने चाहिँ उपाय छ त्यसको हामीले व्यवस्था गर्न हामीले गरेकै छौँ। त्यसमा हामीले विभिन्न कमिटीहरू बनाएका छौँ। त्यसमा प्रचार प्रसार समिति पनि छ, त्यसमा चाहिँ खाद्यान्न यो खाने व्यवस्था समिति पनि छ, बस्ने व्यवस्था गर्ने समिति पनि छ, पूजाआजा गर्ने चाहिँ त्यो समिति पनि छ र सबै किसिमको अतिथि सत्कारको समिति पनि छ। त त्यस्तै किसिमको चाहिँ त्यो छ। र त्यहाँ सिंगटीमा पनि अब हाम्रो चाहिँ आतिथ्यको बावजुद पनि त्यहाँ कोही व्यक्तिले चाहिँ त्यहाँ अलगै त्यहाँ एक दिन बस्छु भन्ने हिसाब गरेको खण्डमा पनि त्यहाँ होटेलहरूको लजहरूको राम्रो व्यवस्था छ। त्यहाँ खाने सुत्नेको कुनै त्यो समस्या छैन।
भनेपछि आन्तरिक पर्यटकको हिसाबले कोही त्यहाँ जाँदै हुनुहुन्छ या त बाह्य पर्यटककै रूपबाट कोही आउँदै हुनुहुन्छ भने पनि सिंगटीमा यहाँहरूले दिने सेवा सुविधा त छँदैछ, त्यसको अलावा आफ्नै स्वव्यवस्था गरेर बस्छु भन्नका लागि होटेल अरू पर्यटकीय पूर्वाधारहरू पुगेको ठाउँ हो।
हजुर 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 हजुर। त्यो एकदम राम्रो। के म भन्छु भनेदेखि सिंगटीको पूर्वाधारले पुगेन भने पनि यो चरीकोटबाट सिंगटी चाहिँ हार्डली 1 घन्टाको ड्राइभ हो। 1 घन्टा चाहिँ गाडीमा चाहिँ सिंगटी पुग्न सकिन्छ, 1 घन्टामा चरीकोट आउन सकिन्छ। तर सिंगटीमा नपुग कुनै त्यस्तो चाहिँ छ भने पनि हामीले चाहिँ चरीकोटमा दोलखामा चाहिँ त प्रचुर मात्रामा छ। त्यस कारण त्यो प्रचुर मात्रामा त्यो हामी चाहिँ युज गर्न सक्छौँ। त्यस कारण यसमा कुनै समस्या चाहिँ मैले देखेको छैन। त्यो हामीले खालि के भने त्यहाँ जानको निम्ति चाहिँ इच्छुक हुनु पर्यो, भगवान्को दर्शन गर्नलाई इच्छुक हुनु पर्यो।
भगवानको पुराण सुन्नलाई इच्छुक हुनु पर्यो। त त्यहाँबाट चाहिँ भक्तहरू त्यहाँसम्म गएर पुराण सुन्दाखेरि त एक त भगवानको चाहिँ पुराण पनि सुन्ने भयो, मन पनि पवित्र हुने भयो, भगवानबाट चाहिँ आशीर्वाद पनि प्राप्त हुने भयो। अर्को कुरा चाहिँ पर्यटन पनि हुने भयो। त्यहाँको अप्पर तामाकोसीको प्रोजेक्ट हेर्न सकिन्छ। अप्पर तामाकोसी मात्रै होइन, त्यहाँ त सानातिना 3-4 अरू पनि छन्, जस्तो सिप्रिङ खोला प्रोजेक्ट छ, खारे खोला प्रोजेक्ट छ, सिङ्गटी खोला प्रोजेक्ट छ, त्यस्ता प्रोजेक्टहरू धेरै छन्।
भनेपछि यसको किसिमको अध्ययन अनुसन्धानमा जान चाहनेहरूलाई पनि सहज भयो।
हजुर एकदम, हजुर एकदम सहज हुनेछ। किनभने सिङ्गटीबाट चाहिँ भनौँ अरू 30-32 किलोमिटर अगाडि गयो भनेदेखि लामबगर आउँछ है। लामबगर त एकदम पहिलेदेखि नै प्रतिष्ठित ठाउँ हो, जुन लामबगरमा चाहिँ पुरानो गुम्बा, बौद्ध गुम्बाहरू छ। त्यहाँ हेर्न चाहिँ टुरिस्टहरूको चाहिँ धेरै ट्रेकिङ पनि नै गरेर जाने पहिलेको पनि थियो। जुन यो सडक नहुँदाखेरि पनि त्यो ट्रेकिङको रुट पनि हो त्यो। ट्रेकिङ गर्नलाई चाहिँ यहाँ बाह्रविसेदेखि चाहिँ उनीहरू हिँडेर चाहिँ लामबगरसम्म पुग्ने ट्रेकिङको रुट पनि हो। त्यस कारणले त्यो अत्यन्त रमणीय छ फेरि, किनभनेदेखि त्यो जुन अहिले चाहिँ सिङ्गटी भन्ने जुन स्थान छ त्यो चाहिँ तामाकोसी र अब सिङ्गटी खोलाको दोभानमा छ। अब त्यसको धार्मिक चर्चा त अहिले गरौँला।
ठिक छ, अब त्यो पनि लगभग जोडिहालौँ, किनभने यो यहाँहरूले यो किसिमको अनुष्ठान त्यहाँ मन्दिर स्थापना गराउनुमा त एउटा आध्यात्मिक प्रवर्धनको चाहना त छँदैछ होइन, क्षेत्रको विकासका लागि अलि आवागमन अलि बढाउने हिसाबले पनि यहाँहरूले सोच्नु भएको होला, आन्तरिक पर्यटकको हिसाबले पनि।
हजुर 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 हजुर
यसको आध्यात्मिक महत्त्व चाहिँ के छ अलिकति त्यो जोडिदिनु, किन त्यही ठाउँलाई रोज्नुको केही त विशेष कारण हुन्छ होइन, त्यही ठाउँमा यत्रो पवित्र कार्य गर्नुको पनि कुनै विशेष कारण हुन्छ।
हजुर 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 हजुर
त्यसको अलिकति तत्काल यहाँले आफूले बुझेको हिसाबबाट सिंगटीको आध्यात्मिक महत्त्व के छ, धार्मिक महत्त्व के छ?
हजुर। अब यसमा सिङ्गटीको महत्त्वलाई हामीले कोट्याउँदाखेरि योसँग सम्बन्धित अरू अगाडि जानुपर्ने हुन्छ।
हजुर।
अब यो सिङ्गटी भन्ने जुन स्थान छ यो चाहिँ दोलखा जिल्लाको उत्तरी 22 गाविसको सेन्टर। त्यो 22 गाविसको सेन्टर मात्रै होइन कि त्यो उत्तरी क्षेत्रको नै पावन ठाउँ हो। पावन यो मानेमा कि अब त्यस क्षेत्रमा सबभन्दा पहिले त कालिन्चोक भगवतीको मन्दिर छ। कालिन्चोक भगवतीको मन्दिर जुन स्थानमा छ त्यो कालिन्चोक चाहिँ पर्वतमाला एउटा चाहिँ करिब चाहिँ तपाईँको चाहिँ 15-20 किलोमिटरको पर्वतमाला छ। त्यो पर्वतमालाबाट 5वटा नदी निस्किन्छन्। नदी उत्तरतिरबाट चाहिँ जुन चाहिँ हाम्रो चाहिँ अन्त निस्किन्छन् त्यो छ हाम्रो चाहिँ यो चाहिँ सिँगडी खोला जुन हामीले भन्छौँ है, त्यसको जो उद्गम स्थल चाहिँ कालिन्चोकको उत्तरपट्टिबाट छ। त्यस्तै अब पूर्वपट्टिबाट चाहिँ तपाईँको चाहिँ गुमु खोला भन्ने छ, त्यो चाहिँ अन्त रुद्रवती भन्छौँ। त्यो चाहिँ धर्मशास्त्रमा किंवदन्तीमा पनि भनेको छ, रुद्रवती भनिन्छ। त्यस्तै दक्षिणतिरबाट अर्को चाहिँ अब भनौँ न दोल्ती खोला भन्ने निस्किन्छ। त्यो चाहिँ अब सुन्दरावती भन्ने नामले, पहिले धार्मिक नामले सुन्दरावती हो, सुन्दरावतीको नामले चाहिँ निस्किन्छ। त्यस्तै चाहिँ कालिन्चोकको दक्षिणतिरबाट चाहिँ अर्को चरणावती भन्ने चाहिँ अन्त नदी निस्किन्छ, जुन यताबाट चाहिँ बाह्रबिसबाट हामी चर्को जाँदाखेरि चाहिँ चरङ्गे भन्ने चाहिँ पुल तर्नुपर्छ। नाम चाहिँ त्यो लोकल नाम चरङ्गे हो, तर त्यसको धार्मिक नाम चाहिँ चरणावती हो। त्यस्तै किसिमको चाहिँ पश्चिमतिरबाट चाहिँ अर्को नदी निस्किन्छ सुनकोशी।
भनेपछि त्यो एउटा पाँचवटा नदीको सङ्गम स्थल हो।
पाँचवटा नदीको सङ्गम स्थल जुन कालिन्चोक भगवतीको चाहिँ पाउबाट निस्किने नदीहरू हुन् यिनीहरू।
भनेपछि अब दोबान र त्रिवेणीको त त्यत्रो महत्त्व हुन्छ भने पाँचवटा नदीको सङ्गम स्थल भनेपछि आफैमा महत्त्वपूर्ण।
हजुर हजुर हजुर, पाँचवटा नदीको सङ्गम स्थल हो। र पश्चिमतिरको जुन सुनकोशी हामी भन्छौँ, यहाँ सुनकोशी हामी यहाँबाट जान्छौँ भने सुनकोशी यही सुनकोशी हो। त्यो सुनकोशी चाहिँ कसरी नामाकरण भएको छ भनेदेखि त्यो बाह्रविसेभन्दा अलिकति तलसम्म चाहिँ यो भोटेकोशी हुन्छ। त्यो चाहिँ त्यो कालिन्चोकबाट आउने नदी सुनकोशी चाहिँ त्यसमा मिसिएपछि अनि त्यसको अगाडिको नाम चाहिँ सुनकोशी हुन्छ यो। त्यसै कारणले चाहिँ त्यो कालिन्चोक पर्वतबाट निस्किने पाँचवटा नदी मध्येको एक नदी चाहिँ उत्तरतिरबाट बग्ने चाहिँ नदी जुन छ त्यसलाई चाहिँ ताम्रवती भनिन्छ, जुन अहिले सिङ्गटी खोला भन्छौँ हामी, त्यो ताम्रवती हो। त्यो ताम्रवती नदी चाहिँ मैले सानोमा सम्म मलाई थाहा छ, मेरो चाहिँ पुर्खाहरूले, मेरो बाबुबाजेले नै कुरा गरेको, काकाहरूले कुरा गरेको म सुन्थेँ। ताम्र कौशिकीमा जाने नुहाउनलाई भनेको सुन्थेँ म। यस्तै जस्तो भनौँ ग्रहणको बेला भयो, अब त्यस्तै चाहिँ पूर्णेको औँसीको बेला भयो, ल सबैजना आज ताम्रो कौशीको गएर नुहाउनुपर्छ है भनेर सिँगटी दोभानमा पुग्थे। त्यस्तै हाम्रो चाहिँ जुन छ नि त्यस क्षेत्रको चाहिँ मरण हुँदाखेरि चाहिँ त्यो चाहिँ जलाउने ठाउँ पनि चाहिँ सिँगटी हो। सिँगटीमा चाहिँ जुन छ नि घाटहरू छ त्यही ल्याएर जलाउने ठाउँ हो त्यो सङ्गममा। त्यस कारण ताम्रवती भन्ने नदी चाहिँ त्यो चाहिँ अब हिम्मत खण्डकै चाहिँ काव्यमै लेखेको नदी हो त्यो। त पहिले चाहिँ के थियो भनेदेखि यो तामाकोशी भन्ने जुन नाम छ, म सानो हुँदाखेरि त मलाई अहिले पनि याद छ, मलाई गुरुले पढाउँदाखेरि चाहिँ त्यसलाई भोटेकोशी भन्थ्यो। अहिलेको तामाकोशी जुन भनिन्छ त्यसलाई पल्लो भोटेकोशी हो त्यसको नाम। जुन तामाकोशी भन्ने चाहिँ ताम्रवती भन्ने जुन छ यो सिँगटी खोला हो, यो जुन कालिम्चोकबाट निस्किने खोला हो त्यो। तर त्यो पछि गएर चाहिँ के भयो, अब यो चाहिँ अन्त बडो ताम्रवतीको नाम चाहिँ हराउँदै गयो अनि तामाकोशी चाहिँ त्यो भोटेकोशीले भनियो। तर त्यो नदी के भनेदेखि तामाकोशी चाहिँ पहिले के थियो भनेदेखि म त गौरीशङ्कर हिमालबाट उद्गम भएर त्यो सहायक नदीहरू लिँदै आएर चाहिँ जब सिँगटीमा सम्म आउँदाखेरि भोटेकोशी नाम थियो पहिले, त्यहाँ ताम्रवती मिसिएपछि अनि त्यसपछि दक्षिणतिर आउँदाखेरि तामाकोशी नाम थियो पहिले। तर अहिले अब यो विभिन्न के कसै कारणले हो पुरा त्यो नदी नै तामाकोशी भयो र चाहिँ ताम्रवतीलाई चाहिँ सिँगटी खोला भएर अहिले सिँगटीमा परिवर्तन भयो। त त्यो एउटा छ भनेदेखि अर्को यो सिँगटीको नामाकरण पनि सिँगटी नै होइन, त्यहाँ श्रृङ्ग ऋषि चाहिँ बास गरेको ठाउँ हो त्यो। श्रृङ्ग ऋषि चाहिँ जुन चाहिँ द्वापर युगमा चाहिँ राजा दशरथको जुन छ नि अयोध्यामा चाहिँ अब उहाँको तिनवटा रानी, तर तिनटै रानीबाट चाहिँ सन्तान भएन। यो चाहिँ किंवदन्ती र धार्मिक किंवदन्तीमा चाहिँ लेखिए अनुसारको हो। उहाँको चाहिँ अब कुनै पनि सन्तान भएन। सन्तान नभएपछि गुरु वशिष्ठसँग चाहिँ अब सल्लाह भयो, के गर्ने, सन्तान त भएन, सन्तानै अब चाहिँ अगाडि नजाने भयो यो त भनिसकेपछि चाहिँ गुरु वशिष्ठले यो सन्तान दिनको निम्ति चाहिँ श्रृङ्ग ऋषिलाई खुसी पार्नुपर्छ, अनि मात्रै सन्तान हुने चाहिँ चान्स हुन्छ, अन्यथा चाहिँ भनेर राजन भनेर चाहिँ गुरु वशिष्ठले भनेपछि श्रृङ्ग ऋषि कहाँ हुनुहुन्छ त, खोज्नु पऱ्यो उहाँलाई भनेर चाहिँ खोज्दाखेरि चाहिँ श्रृङ्ग ऋषि चाहिँ अब यो हिम्मत खण्डको कुनै एक ठाउँमा उहाँ तपस्या गरेर बस्नुभएको छ भने चाहिँ अब उहाँको चाहिँ द्वारपालहरू उहाँको चाहिँ मानिसहरूले खबर ल्याइसकेपछि ल जहाँ भए पनि श्रृङ्ग ऋषिलाई राजाको अनुरोध छ एकपल्ट आइदिनु पऱ्यो भनेपछि खोज्दै खोज्दै आउँदाखेरि चाहिँ गौरीशङ्कर हिमालमा तपस्या गरेर बसेको थाहा भएपछि उहाँले राजाको चाहिँ आज्ञा यस्तो यस्तो छ, त्यस कारणले राजा दशरथले यहाँको दर्शन गर्न खोज्नु भएको छ भनेपछि श्रृङ्ग ऋषि ल ठिक छ त भनेर त्यहाँबाट तपस्याबाट उठेर आउँदाखेरि अहिलेको सिँगटी भन्ने ठाउँमा बास बस्नुभएको कारणले श्रृङ्ग ऋषिको नामले चाहिँ सिँगटी भनेर त्यसको नामाकरण भएको।
सिँगटी भनेर यहाँले भनेपछि समग्रमा हेर्दाखेरि चाहिँ एउटा आफैमा दोलखा पर्यटकीय क्षेत्र, त्यसभित्र गौरीशङ्कर हिमालको पृष्ठभूमि, अझ भनौँ अब पाँचवटा नदीको एउटा सङ्गम स्थल, अनि कालिन्चोक भगवतीको एउटा स्थापना भएको क्षेत्र, अनि अझ सिँगटी भन्ने कुरा चाहिँ अब सिंह ऋषिको एउटा तपोभूमिको रूपमा, यी सबै कुराको महत्त्वलाई यहाँहरूले आधार बनाएर यो मन्दिरको स्थापना गर्नुभएको र त्यही सन्दर्भमा महाशिवरात्रिको विशेष अवसर पारेर यो शिवपुराण सञ्चालन गर्न लाग्नुभएको।
हजुर हजुर सङ्गम, हजुर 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 हजुर
ठिक छ, अब जानकारीको क्रममा अन्य विषयवस्तुमा हामी प्रवेश गर्ने नै छौँ।
हजुर हस्।
छोटो व्यावसायिक विश्रामको समय भएको छ। दर्शक, हामी कुराकानी गरिरहेका छौँ आज पूर्व कार्यकारी निर्देशक नेपाल आयल निगमका रुद्रबहादुर खड्काज्यूसँग र हामी आयल निगमको विषयवस्तुमा आज जाँदैनौँ। पक्कै पनि यहाँहरूलाई आयल निगम भन्ने बित्तिकै त्यतापट्टिको यो अभाव र विभिन्न किसिमको अहिलेको राजनीतिक विषयवस्तु छुने अपेक्षा राख्नु भएको होला, तर हाम्रो आध्यात्मिक टेलिभिजनको आध्यात्मिक बहसको कार्यक्रम भएको हुनाले उहाँसँग आध्यात्मिक पृष्ठभूमिबाट मात्रै हामी कुराकानी गर्नेछौँ। भैरवेश्वर महादेव ट्रस्टका उहाँ संस्थापक संरक्षक हुनुहुन्छ, पुवार खड्का गुठीका पूर्व अध्यक्ष पनि हुनुहुन्छ र उहाँले महाशिवरात्रिको सन्दर्भ पारेर फागुन 5 गतेबाट सुरु गर्न लाग्नुभएको आध्यात्मिक यो कार्यक्रम अथवा धार्मिक कार्यक्रम अनुष्ठानको विषयलाई लिएर हामी कुराकानी गर्नेछौँ, गरिरहनेछौँ। भक्ति दर्शन टेलिभिजनको भक्ति संवादमै रहनुहोला। अहिलेलाई छोटो विश्राम।
पूर्णमदः पूर्णमिदं।
भक्ति संवादमा फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत छ। छोटो व्यावसायिक विश्राममा हामीले व्यावसायिक विश्राम मात्रै गरेनौँ, त्यहाँ पनि केही हामीले अहिलेका सामग्रीहरू प्रस्तुत गऱ्यौँ। हामीले आगामी दिनहरूमा महाशिवरात्रिको विशेष पावन अवसरमा प्रत्यक्ष प्रसारण पनि गर्दैछौँ, त्यसका बारेमा पनि जानकारी पक्कै यहाँहरूले प्राप्त गर्नुभयो होला। अब म विषयवस्तुलाई फेरि जोड्न चाहन्छु। आज हामीसँग विशेष गरी भैरवेश्वर महादेव ट्रस्टका संस्थापक संरक्षक, पुवार खड्का गुठीका पूर्व अध्यक्ष तथा नेपाल आयल निगमका पूर्व कार्यकारी निर्देशक रुद्रबहादुर खड्का हुनुहुन्छ र विशेष महाशिवरात्रिको सन्दर्भमा उहाँहरूले दोलखाको सिंहटीमा आयोजना गर्न लाग्नु भएको भव्य धार्मिक अनुष्ठानको विषयलाई लिएर हामी कार्यक्रम सञ्चालन गरिरहेका छौँ र उहाँको व्यक्तिगत अनुभव पनि धार्मिक क्षेत्रमा किन बढी रुचि उहाँले जगाउनु भयो यस कुरालाई पनि हामी एउटा उहाँको अनुभव र अनुभूतिका आधारबाट पनि यहाँहरूलाई सुनाउने कोसिसमा छौँ। अबको कुराकानी चाहिँ म उहाँको अनुभव र अनुभूतितर्फ केन्द्रित गर्छु। अब अघि हामीले कार्यक्रमको विषयवस्तुमा धेरै जानकारी दियौँ।
हजुर
आशा छ यसले धार्मिक लाभ उठाउने केही त्यस क्षेत्रका व्यक्तिहरूलाई त प्रत्यक्ष लाभ दियो नै, अन्यत्र क्षेत्रका व्यक्तिहरूले पनि सिंहटी कस्तो क्षेत्र हो, दोलखा कस्तो क्षेत्र हो र यहाँहरूले गर्न आँट्नु भएको कार्यक्रममा सहभागिता जनाउन के कसरी जान सकिन्छ भन्ने कुराको धेरै जानकारी प्राप्त गर्नुभयो।
हजुर
र सबैका लागि महाशिवरात्रिमा पशुपतिनाथको दर्शन गर्न आउने पहुँच पनि हुँदैन, त्यसको विकल्प पनि हेरिरहनु भएको हुन्छ।
हजुर हजुर हजुर
सायद यो कार्यक्रम एउटा विकल्प पनि बन्न सक्छ होला जस्तो लाग्छ।
हजुर हजुर
अब यहाँको व्यक्तिगत रुचिलाई म अलिकति जोड्न चाहन्छु। लामो 36 वर्षसम्म लगभग सेवारत रहनुभयो, धेरै अभाव र धेरै समस्याहरूमा गुज्रेको संस्थाको रूपमा छ होइन, त्यतातिर आजको विषयवस्तु म केन्द्रित गर्दिनँ।
हजुर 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 हजुर
अब त्यति धेरै समस्या झेलेर, त्यति धेरै तनाव बेहोरेर एउटा जिम्मेवारीमा बसिसकेको व्यक्ति अब अहिले आएर यस किसिमको सामाजिक अभियानमा जुट्नु भएको छ। अझ भनौँ अब भैरवेश्वर महादेव ट्रस्टको त यहाँ संस्थापक संरक्षक नै हुनुहुन्छ होइन।
हजुर।
यो धार्मिक चिजको महत्त्व मान्छेको जीवनमा किन हुँदो रहेछ तपाईँको व्यक्तिगत अनुभवमा?
यसमा धेरै कुराले गभर्न गर्छ। किनभनेदेखि जस्तो अब म 36 वर्षसम्म त सेवामा थिएँ, मुलुकै सेवामा थिएँ र त्योभन्दा पहिले चाहिँ म अब व्यक्तिगत रूपमा चाहिँ विभिन्न विदेशमा चाहिँ अध्ययनको निम्ति, ट्रेनिङको निम्ति पनि म धेरै चाहिँ विदेशमा म पनि मैले बिताएँ। तर अब यो त्यसपछि चाहिँ जुन अब यङ अवस्थामा चाहिँ हामीले अब अफिसै भनेर, अफिसकै निम्ति भनेर हामीले आफ्नो चाहिँ जवानी चाहिँ खेर फाल्न त नभनौँ, तर जवानी हो त्यसमा चाहिँ हामीले चाहिँ समर्पण गऱ्यौँ।
बिताउने अवस्था भयो।
तर यो आध्यात्मिकतर्फ लाग्नुपर्ने चाहिँ कस्तो भन्दाखेरि मैले दुई चारवटा व्यक्तिको घटनाबाट चाहिँ भगवान् नै एक अन्तिम सहारा हो है भन्ने चाहिँ मैले प्रत्यक्ष अनुभव गरेको कारणले गर्दाखेरि म रिटायर अवस्थामा चाहिँ यो भक्तिपट्टि चाहिँ म चाहिँ त्यो लागेको छु। अब म आफ्नो चाहिँ जुन पदमा जुन बेलामा थिएँ, अब यहाँले चाहिँ भनिहाल्नुभयो, अब आयल निगमको सम्बन्धमा एउटा सार्वजनिक संस्थान भएको हुनाले त्यहाँ धेरै चाहिँ टेन्सन हुन्छ।
फेरि दैनिक उपभोगको विषयवस्तु पर्छ।
उपभोगको त्यो वस्तु हो, 1 घन्टा 2 घन्टा नै कुनै पनि चिज पाइएन भनेदेखि नै त्यो धेरै त्यो तलदेखि माथिसम्मकै अब कर्मचारीहरूलाई चाहिँ गाह्रो हुन्छ। त्यो हुँदाखेरि पनि अझ त्यो संस्थाको प्रमुखै भएर चाहिँ काम गर्नु पर्दाखेरि चाहिँ अब टेन्सन त हुने नै भयो। त्यो समस्या कस्तो भन्दाखेरि वस्तुको टेन्सन त एकातिर छ, कुनै चिज पाइँदैन भन्ने चिजले, आफ्नै साथीभाइ कर्मचारीको टेन्सन अर्कोतिर छ। र त्यसले गर्दाखेरि चाहिँ एक दुईवटा चाहिँ घटनामा चाहिँ अब भगवान्कै सहारा लिनुपर्ने चाहिँ मैले देखेर चाहिँ मैले भगवान्को सहाराको निम्ति चाहिँ म चाहिँ बगलामुखी भगवतीमा उपासक पनि हुँ र म जान्छु नै, गइ पनि रहेको छु, पहिले पनि जान्थेँ। र एकपटक चाहिँ भगवान्मा चाहिँ कस्तो भयो भनेदेखि एउटा ठुलो सङ्कट थियो र कुनै एउटा चाहिँ मभन्दा धेरै माथिल्लो तहको व्यक्ति जसले मलाई बिगार्न सक्थ्यो, त्यो व्यक्तिले धेरै नै चाहिँ दुःख दिने जस्तो छाँट देखेर मैले भगवती कहाँ गएर चाहिँ पूजा गरेँ। पूजा गरेर भगवतीलाई नै भने कि अब त्यतिखेर चाहिँ आँसु पनि बग्छ, गएर भगवती तिमी के टुलटुलु हेरिरहेको छौ, चाहिँ मलाई परेको समस्या म के थाहा छैन भने। त्यसपछि अब भनौँ न आफूलाई एकदम भाव विह्वल भएँ। त्यसपछि भगवती पूजा गरेर त्यसपछि आएँ। त आएर भोलिपल्ट बिहान चाहिँ बाट चाहिँ जुन चाहिँ न्युजमा म चाहिँ पहिलो न्युज चाहिँ त्यो भयो कि त्यो व्यक्तिको त्यहाँबाट सरुवा भयो। जुन व्यक्ति चाहिँ मलाई दुःख दिने थियो त्यो व्यक्ति त्यहाँबाट सरुवा भयो। सरुवा भइसकेपछि अनि मेरो प्रब्लम सल्भ भयो। त्यस कारणले चाहिँ भगवान्मा चाहिँ दिलैदेखि चाहिँ आफ्नो समस्या चाहिँ भन्ने हो भने भगवान्ले चाहिँ त्यो पूर्ति गरिदिनुहुन्छ। त्यही हो।
भनेपछि एउटा यहाँले आफूले सम्झिनु भएको भगवान अथवा देवी जो कोही होस्, एउटा स्वरूपलाई सम्झिनु भएको छ, त्यसप्रतिको आस्थाको केन्द्र चाहिँ एउटा आफ्नो घटना पुरा भएपछि त्यसबाट चाहिँ बढी यहाँलाई उत्प्रेरणा जाग्यो।
हजुर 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 बढी उत्प्रेरणा भयो। हुन त म सानैदेखि नै हजुर
यही आधारबाट भन्नुपर्दाखेरि आम व्यक्तिहरूलाई धर्ममा एक प्रकारको हुन्छ नि सशङ्कित हुने आशंका राख्ने व्यक्तिहरू पनि प्रशस्त छन्, होइन?
प्रशस्त छन्, प्रशस्त छन्।
के हुन्छ र भन्ने खालको एउटा उमेर हुन्जेल जोस हुन्जेल, तर अन्ततोगत्वा मान्छेलाई अन्तरात्मामा भने एक प्रकारको आस्था त जागिहाल्छ, होइन?
हजुर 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 जागिहाल्छ।
कस्तो लाग्छ एउटा उमेर छँदैखेरि बेलैदेखि यो आराधना भक्तिभाव भन्ने कुरालाई चाहिँ मान्छेले आत्मसात गर्नुपर्छ कि जब चोट पाउँछ ठक्कर पाउँछ त्यस पछाडि मात्रै सुरु गर्नुपर्छ भन्ने लाग्यो यहाँलाई?
हजुर त्यो होइन, के भनेदेखि जब चोट पाउँछ त भगवान कहाँ गएर चाहिँ रोइकराई गरेपछि भगवान्ले प्रब्लम त सल्भ गरिदिनुहुन्छ। तर म त अब के भन्छु भने यो अनुभवले चाहिँ मानिस सानैदेखि नै भगवत भक्तिप्रति लाग्नुपर्छ, ताकि त्यस्तो समय नआओस्, भगवान कहाँ गएर चाहिँ रुनु कराउनु नपरोस्। बरु पहिल्यैदेखि नै भगवान्प्रति भक्ति, भगवान्को चाहिँ अब उपासना गर्ने, भगवान्को चाहिँ पूजा गर्ने, भगवान्ले सम्झिने, बेलुका सुत्ने बेलामा पनि सम्झिने, बिहान उठ्ने बेलामा पनि सम्झिने, फुर्सदको बेलामा पनि सम्झिने, आफ्नो आफ्नो काम गर्दाखेरि पनि भगवान् सम्झिन सकिन्छ, आफ्नो काम गर्दाखेरि पनि राम राम भन्न त सकिन्छ नि। त्यस कारणले त्यो गरेको खण्डमा चाहिँ त्यो समस्यामा परिँदैन जस्तो लाग्छ मलाई। म अर्को कुरा के भनेदेखि सानैदेखि चाहिँ म यो सङ्कटले मात्रै मैले भनेको थियो, त्यो एउटा खालि एउटा उदाहरण मात्रै मैले चाहिँ फेस गरेको हुनाले म चाहिँ सानैदेखि पनि अब स्कुलमा चाहिँ भनौँ न अब जाँदिन जाँदाखेरि पनि म स्वस्थानी भगवती सम्झिन्थेँ।
उदाहरण मात्रै हो।
किन भनेदेखि स्वस्थानी सम्झिनु कारण चाहिँ सानोमा गाउँघरमा त चाहिँ अरू भगवान्भन्दा स्वस्थानीकै चाहिँ महत्त्व हुन्छ। हरेक सालको पुस मसान्त पौष शुक्ल पूर्णिमादेखि माघ पूर्णिमासम्म स्वस्थानीको चाहिँ व्रत महात्म्य हुन्छ। मेरो घरमा पहाडमा पनि अब व्रत महात्म्य हुन्थ्यो र त्यो व्रत महात्म्य चाहिँ म सानै उमेरदेखि त्यो स्वस्थानीको कथा म आफै भन्थेँ। मलाई बुवा मुवाले मलाई नै त भन भन्नुहुन्थ्यो, मेरो हजुरबुवा हुनुहुन्थ्यो, उहाँले तै भन भनेर भन्नुहुन्थ्यो। त्यस कारणले भगवतीप्रति त्यो बेलादेखि नै आस्था जाग्दै जाग्दै मैले चाहिँ स्वस्थानीप्रति त म 24 घन्टा म सम्झि नै रहेको हुन्छु। त्यसको साथसाथै जब म ठुलो हुँदै गएँ अनि देश विदेश जाँदाखेरि, इन्डियामा जाँदाखेरि, सबै ठाउँमा जाँदाखेरि, धर्मशास्त्र पढ्दाखेरि, धर्मको किताबहरू पढ्दाखेरि चाहिँ भगवान्को जो जम्मै अब शिव पुराण के हो, अब श्रीमद् भागवत पुराण के हो, कुन भगवान्को चाहिँ लीला चाहिँ केमा समेटिएको छ भन्ने यो चिजहरू पढ्दै जाँदाखेरि नै रुचि बढ्दै जान्छ। र त्यसमा रुचि राख्नु भनेको भगवान्लाई खुसी पार्नु हो। भगवान् खुसी हुनुभयो भनेदेखि त अब त्यस्ता दुःख दिने व्यक्तिहरू त दुःखै दिन आउँदै आउँदैन नि, उनको मनमा गइहाल्नुहुन्छ भगवान् नै।
ठिक छ। यो भक्तिभाव, आराधना, पूजा र भगवानप्रतिको जुन समर्पण भाव छ त्यसले प्रत्यक्ष रूपमा प्राप्त हुने त्यो किसिमको आशीर्वाद, त्यो किसिमको एउटा आफूमा आउने परिवर्तन त्यो त छँदैछ।
हजुर हजुर
व्यक्तिको प्रवृत्तिलाई चाहिँ कतिको सुधार छ यो किसिमको क्रियाकलापले, तपाईँलाई कस्तो लाग्छ? किनभने अहिले त अब संस्कार भन्दा पनि मान्छे अलिक बढी विकृतितर्फ बढी उन्मुख छ।
होइन हजुर
प्रष्ट कुरा गरौँ, नेपाली संस्कारमा चासो छैन।
हजुर हो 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 हजुर
विदेशबाट आएको संस्कृतिप्रति ऊ 3 महिना अगाडिदेखि तयारी भएर क्यालेन्डरमा चिन्ह लाएर बस्छ।
हजुर ठिक
आज नै तपाईँ बाहिर हिँड्न जानुभयो भने भ्यालेन्टाइन डेको प्रभाव अर्कै रूपको छ।
हजुर हजुर ठिक हो।
माया भन्ने कुरा सबैका लागि एकदमै साझा वस्तु हो, तर त्यो मायामा त्यसरी मायारूपी उत्सव मनाइएको देखिँदैन, त्यहाँ वासना रूपी उत्सव मनाइएको आजै हामी बाटा बाटामा यहाँले पनि देख्नुभयो होला, फर्केर जाँदा पनि देख्नुहुन्छ होला।
हजुर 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 ठिक हो। हजुर हजुर ठिक हो। हजुर ठिक हो।
यो किसिमको संस्कार भइरहँदाखेरि, संस्कार त के भनौँ, यो किसिमको प्रवृत्तिलाई त्यो किसिमको आस्था भावले के परिवर्तन ल्याउने सङ्केत देख्नुहुन्छ?
अब मलाई त के लाग्छ भने जस्तो आज चाहिँ भ्यालेन्टाइन डे छ, प्रणय सूत्रको दिन भन्छन् र यो चाहिँ अब विस गर्ने, यो अब त्यहाँ कतिपय ठाउँमा चाहिँ अश्लील चिजहरू पनि भनिन्छ, गरिन्छ होला होइन। तर के गर्नुपर्छ भने ती व्यक्तिहरूले पनि जसले भ्यालेन्टाइन डे चाहिँ मनाइरहेको छन् अहिले, उनीहरूले पनि ठिक छ मनाउनलाई कुनै चाहिँ त्यो खराबी चाहिँ म चाहिँ देख्दिनँ, तर त्यसको सीमाभित्र रहेर किनभने समाज पनि छ, समाज बाहिर छ, त समाजलाई चाहिँ त्यो चाहिँ आकृष्ट गर्ने खालको चाहिँ त्यस्तो उहाँहरूले गर्नु चाहिँ भएन। तर त्यो गर्दा गर्दै पनि भगवान्लाई चटक्कै छोड्नु त भएन। यङ जेनेरेसनले पनि जसले पनि म त आफ्नो चाहिँ यो इन्जोयमेन्ट गर्ने चाहिँ आफ्नो सीमामा रहेर इन्जोयमेन्ट गर्नु पनि पर्छ, तर बिहान बेलुका साँझमा इत्यादिमा भगवान्लाई चटक्कै बिर्सेर होइन, भगवान्को पूजाआजा पनि गरेर भगवान्ले राखेर भगवान्को चाहिँ जुन चाहिँ सन्देश छ, तिमी अश्लील नहौ, तिमी राम्रोसँग चाहिँ तिमी चाहिँ त्यहाँबाट चाहिँ अन्त व्यवहार गर। कुनै पनि चिज त त्यो राम्रोसँग त्यहाँबाट नराम्रो चिज पनि राम्रोसँग गर्न सकिन्छ नि। भनौँ मैले कुनै मेरो घरको चाहिँ कुनै सहायकलाई एकाले मैले एक गिलास पानी ले भन्नु र ए बाबु एक गिलास पानी ल्याउनु भन्नुमा फरक छ नि। उसले कालै भन्ने बित्तिकै मैले उसलाई चाहिँ रोब देखाएँ, मैले उसले ए बाबु ल्याउन भन्ने बित्तिकै उसलाई मैले रिक्वेस्ट गरेँ। त यस्तै किसिमको उनीहरूले पनि आफ्नो परिधिभित्र रहेर इन्जोयमेन्ट गर्ने र त्यसको बाँकीमा चाहिँ भगवान्को चाहिँ नाम कीर्तन चाहिँ मनमा राखेको खण्डमा त्यो चाहिँ राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ।
ठिक हो, किनभने प्रेमको धेरै रूपहरू हुन्छ, तर बढी वासनालाई मात्रै केन्द्रित गरेर प्रेमलाई बढी व्याख्या गरिएको र क्षणिक लाभको लागि मात्रै प्रेमलाई बढी सस्तो विषयवस्तु बनाइएको कारणले मात्रै मैले यो सन्दर्भ जोडेको हुँ।
हजुर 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 ठिक हो।
किन भक्तिप्रतिको एउटा भावको जन्मिने प्रेम त निस्वार्थी प्रेम हुन्छ नि, होइन?
हजुर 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 हजुर
त्यसले मलाई जहाँसम्म लाग्छ एउटा संस्कारको विकास गराउँछ, एउटा किसिमको अनुशासनको विकास गराउँछ, डर पैदा गर्छ समाजप्रतिको, अनि अग्रजप्रतिको एउटा आस्थाको विकास गर्छ।
हजुर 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 एकदम सही। हजुर
ठिक छ, अब यही किसिमको सन्दर्भबाट कुरा गर्दै जाँदाखेरि आफूले जीवनका विभिन्न उकाली ओह्रालीमा आइसक्दाखेरि होइन, जीवनको उपलब्धि चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर
मान्छेले कसैले पैसा भन्छन्, कसैले अब समाजसेवा भन्छन् अथवा नाम भन्छन्, कसैले दाम भन्छन्, होइन?
हजुर हजुर
यहाँलाई चाहिँ के लाग्यो जीवनको उपलब्धि भनेको चाहिँ के रहेछ?
हजुर। अब जीवनको उपलब्धिमा चाहिँ कस्तो भनेदेखि अब उपलब्धिकै हिसाबले चाहिँ यदि मानिसले चाहिँ अन्त बाँच्नको निम्ति त अब अर्थको आवश्यक पर्छ नै, किनभनेदेखि खाली पेट रहेर मानिसले चाहिँ अरू केही गर्न सक्दैन है। खाली पेटको अब ले चाहिँ उसले घचघचाइरहेको हुन्छ कि मलाई नै तिमी पहिले पूर्ति गर अनि मात्रै तिमी अरू काम गर भनेर। त अर्थको पनि आवश्यक चाहिँ पर्छ नै, तर त्यो अर्थ के को निम्ति आवश्यक पर्छ भनेदेखि आफू बाँच्नको लागि र अरूलाई पनि बाँच्न दिनको लागि चाहिँ अर्थको आवश्यक पर्छ। तर त्यो अर्थको आवश्यक चाहिँ कस्तो भनेदेखि त्यो अथाह आवश्यक चाहिँ होइन, मानिसले आफूले चाहिने जति भनौँ न, मानिसलाई चाहिँ अब जन्मेर नमरुन्जेलसम्म दाल भात खान पाएर एउटा चाहिँ औषधिमूलक गर्न सकेर कहिले पनि दुःख नहुने खालको मात्रै भइदियो भनेदेखि त धेरै अर्थ चाहिएन नि मानिसलाई, होइन? किनभने अहिले हामी चाहिँ यहीँ देखिरहेछौँ, विभिन्न ठाउँमा विभिन्न मानिसको चाहिँ अन्त देखिरहेका छौँ। मानिसलाई त पैसाले पनि धेरै भयो भने पोल्छ मान्छेलाई। म त कुनै बेलामा मानिसहरूले धेरै सम्पत्ति कमाउन खोज्थ्यो भनेदेखि अहिले मान्छेले धेरै सम्पत्ति लुकाउन खोज्छन्। तर त्यही मान्छेले त्यो त्यहाँ लुकाउने भनेको के हो? त्यो पैसाले पोल्यो उसलाई, अब त्यो पैसा कमाएको उसले फाइदा भएन त्यो। त्यस कारणले त्यस्तोतिर नगइकन मानिसले आफूलाई आवश्यक पर्ने सम्मको चाहिँ त्यो चाहिँ अर्थ उपार्जन गर्ने, त्यो पनि नियमित तवरले नियमपूर्वक, त्यो कुनै चाहिँ अन्य स्रोतबाट होइन। त्यस्तै किसिमले मान्छेले चाहिँ त्यस्तो किसिमको अर्थ भयो भनेदेखि ऊ चाहिँ जीवित रहनको निम्ति, उसको परिवार जीवित रहनको निम्ति भयो भनेदेखि चाहिँ त्यसपछि मानिसले चाहिँ धर्मको प्रति, समाजको चाहिँ उत्तरदायित्व जुन छ नि प्रति हो, त्यो सबैतिर चाहिँ उसले चाहिँ काम दिनको निम्ति चाहिँ त्यो अर्थले उसले त्यो मद्दत गर्छ।
भनेपछि एक प्रकारको प्रवृत्ति छ नि, खालि सम्पत्ति कमाउने, काखी च्यापेर राखिरहने, त्यो प्रवृत्तिभन्दा पनि त्यसलाई विभिन्न क्षेत्रमा विभाजन गरेर, परिवारप्रतिको दायित्वमा विभाजन गरेर, आफ्नो आवश्यकता पूर्ति गर्ने कुरालाई विभाजन गरेर, समाजप्रतिको उत्तरदायित्वलाई पनि, राष्ट्रप्रतिको उत्तरदायित्व, त्यसरी त्यसलाई विभिन्न रूपबाट प्रयोग गर्न सकियो भने सम्पत्तिको काम भयो, होइन?
हजुर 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 सम्पत्ति काम भयो। हजुर
नभएदेखि चाहिँ वैभवको पछि लाग्दा मान्छेलाई सन्तुष्टि हुँदैन। यहाँको भनाइ।
सम्पत्ति के गर्ने भनौँ, धेरै कमाइसकेपछि मान्छे त्यो पैसा राख्ने मात्रै हो है, राख्ने मात्रै हो। उदाहरणको रूपमा भनौँ न एउटा, त्यो अन्यथा नलागोस् यसबाट है। अब हाम्रो चाहिँ भनौँ राजा ज्ञान जुन छ नि चाहिँ वीरेन्द्र मरेर जानुभयो होइन। अब हामीले अब थाहा त छैन, तर सुन्नमा आएको अब जुन छ नि होइन विभिन्न ब्याङ्कमा पैसा थियो यहाँ थियो भन्ने खालको चाहिँ सुनिन्थ्यो। अब उहाँ मरेर जानुभयो, त्यो पैसा कता गयो छैन अब होइन। अथवा कोही व्यक्ति अहिले भएकै व्यक्तिले पनि धेरै पैसा थुपारेको छ भनौँ न, त त्यो पैसाले पछि ऊ त मरेर जाँदाखेरि लाने त होइन होइन। उसले त खालि के भन्दाखेरि पैसा थुपारेको छ, उसले चाहिँ होइन ब्याङ्कमा लगेर राखेको छ, उसले ब्याङ्कले एउटा चाहिँ सानो कागजको खेस्रो दिएको छ, तिम्रो हामीसँग पैसा यति छ भनेको छ, ऊ त्यही पैसा त्यो कागजको खेस्रो हेरेर उसले खल्तीमा हालेर ऊ दङ्ग परेर बसिरहेको हुन्छ। ऊ यदि प्याटो मरेर जान्छ, त्यो पैसाले त काम त गर्दैन उसलाई। त्यही कारण त्यस्तो त्यो आइडल पैसा किन चाहियो मान्छेलाई? आइडल पैसापट्टि मान्छे लाग्नै हुँदैन। आफूलाई खालि एक सरो लाउने एक सरो खाने हिसाबले र औषधि मूलसम्म गर्ने हिसाबले त त्यतिसम्म पुगे त भइहाल्यो नि। त्यति भइसकेपछि चाहिँ अनि अरू बाँकी चाहिँ यदि छ भने पनि उसले चाहिँ सामाजिक काम गर्न सक्छ है, समाजलाई चाहिँ माथि लान सक्छ। सामाजिक काम भन्नाले भनौँ अब विभिन्न स्कुल कलेज छन्, स्कुल कलेजमा पढ्न नसक्ने, फी तिर्न नसक्ने कैयौँ विद्यार्थीहरू छन्, तिनीहरूको चाहिँ फी तिर्न सक्ने चाहिँ हुनु पर्यो होइन। त्यस्तै वृद्ध वृद्धाहरू छन्, खान नपाउने गरिबहरू छन्, उनीहरूलाई एक साथ खुवाइदियो भने पनि त्यसले चाहिँ बरु चाहिँ राम्रो सन्देश दिन्छ,
एक प्रकारको आत्मसन्तुष्टि पनि दिन्छ।
आत्मसन्तुष्टि पनि हुन्छ। उसको चाहिँ के हुन्छ भनेदेखि तपाईँले उनीहरूले चाहिँ आशिष पनि दिन्छन्, आशिष पनि दिन्छन्, तर आफ्नै पैसा चाहिँ राखेर अरू जुन चाहिँ निमुखाहरूको अनुहार हेरेर उसले सान दिएर त्यो गर्दाखेरि त त्यो मान्छेले राम्रो काम गरेको त जुन चाहिँ कदापि मानिँदैन।
समग्रमा एउटा भजनमा भनिएको एउटा अंश पनि यहाँको भनाइलाई जोडेर भन्न मन लाग्यो। भन्छ नि, कस्ता कस्ता राजा मरे मरिन महारानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी।
हजुर हजुर
भनेपछि जीवनलाई सही रूपले बुझ्नु पर्यो,
सही रूपले बुझ्नुपर्छ र मानिसले धेरै अर्थमा लोभ लालच चाहिँ गर्नु हुँदैन।
अथवा भनौँ न मूल्यको पछि लाग्नुभन्दा मूल्यवान बनाउनु पर्यो जीवनलाई।
मूल्यवान बनाउनु पर्यो, त्यो मूल्यले काम गर्दैन, त्यो मूल्यलाई प्रयोग गर्नु पर्यो। यदि चाहिँ जुन छ नि अर्थ उपार्जन गरेको छ भनेदेखि, यदि आफ्नो सरप्लस छ भनेदेखि त्यसको चाहिँ सदुपयोग गर्नु पर्यो। त्यसको सदुपयोग भनेको चाहिँ मैले ठुल्ठुलो गाडी चढेर, हवाईजहाज चढेर किनेर ठुलो घर बनाएर बसेर त्यो सदुपयोग होइन। त्यसको सदुपयोग त मैले अहिले नै भनिसकेँ, गरिब गुरुबालाई हेल्प गरेर, विद्यार्थीहरूलाई हेल्प गरेर, पढ्न सक्नेलाई पढाएर, मतलब चाहिँ औषधि गर्न नसक्नेलाई औषधि गराएर हो, त्यस्तो कार्यमा गऱ्यो भनेदेखि चाहिँ त्यो धेरै ठुलो चाहिँ त्यो चाहिँ कल्याण पनि हो, त्यो धर्म पनि हो। त्यही नै हो धर्म वास्तवमा। भगवान्ले पनि त्यही भन्नुहुन्छ, तिमीले मेरो चाहिँ लामो 2-4 घन्टा चाहिँ जप गरेर मेरो चाहिँ गुणगान गाएर केही फाइदा छैन। तिमीले अरूलाई प्रेम गर, प्रेम गर्ने बानी सिक, तिमीले आफ्नो काम गर, तिम्रो काम नछोड, काम गर, प्रेम गर्ने बानी सिक। तिमीले सबै काम सकिसकेपछि यदि तिमीसँग एकै सेकेन्ड मात्रै पनि बाँकी रह्यो भनेदेखि मेरो नाम ल्याऊ, त्यति बेला म खुसी हुन्छु। मेरो पूजाआजा गरेर बिहानदेखि ओम नमः शिवाय भनेर बसेर मनमा चाहिँ भोलि कति पैसा आउँछ, कहाँबाट कति आउँछ भन्यो भनेदेखि त्यसबाट तिमीलाई धर्मभन्दा पाप बढी हुन्छ, त्यस्तो काम नगर भनेर भगवान्ले नै भन्नुभएको छ।
यो किसिमको संस्कारबाट चाहिँ हामी अगाडि बढ्नु जरुरी पनि छ।
अगाडि चाहिँ एकदम जरुरी छ।
ठिक छ, बडो महत्त्वपूर्ण कुराकानी हुँदाहुँदै हामीले अब समय नै हो हामीलाई जसले यहाँलाई भेटायो, समय हो, त्यसैको पाबन्दीका कारण अब बिदा पनि हुनुपर्छ, होइन?
हजुर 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 ठिक हो। हजुर हजुर हजुर
समयभन्दा अगाडि त हामी जान सक्दैनौँ। त्यसकारण लगभग कार्यक्रमको हामी निष्कर्षमै आइपुग्यौँ।
हजुर
जाँदा जाँदै यो विशेष जुन अहिले यहाँहरूले गर्न आँट्नु भएको 5 गतेदेखिको जुन एउटा अनुष्ठान छ, त्यसमा केही छुटपुट केही आम दर्शकलाई निम्तो गर्नुपर्ने भए, उहाँहरूलाई केही आग्रह अनुरोध गर्नु पर्ने भए यो समय म यहाँलाई दिन्छु।
हजुर हो, त्यो मैले भन्ने नै वाला थिएँ, यहाँले समय दिनुभयो, धेरै धन्यवाद।
हजुर, प्लिज।
अब हामीले चाहिँ सिंगटीमा चाहिँ त्यो महाशिव पुराण महात्म्य लाउने चाहिँ भइसकेको छ र त्यहाँ सबै तयारी पनि भइसकेको छ र निमन्त्रणा कार्ड पनि सबैले हामीले पठाएको छौँ। टिभी च्यानलबाट, रेडियोबाट र कार्डबाट र समाचारबाट सबैबाट हामीले पठाएको छौँ। त्यो नपुगेको छ भने पनि भगवानको दर्शन गर्नलाई र भैरवेश्वर महादेव कहाँ कहाँ गएर आशीर्वाद लिनुको निम्ति यहाँहरूले म आग्रह गर्दछु, अनुरोध गर्दछु, विनम्र अनुरोध गर्दछु। हामी त्यहाँ जे जस्तो छ हामी तयार छौँ। हामीले स्वागत सत्कार गर्न हामी कुनै कमी राख्ने छैनौँ। तर त्यहाँको चाहिँ वस्तुस्थितिको परिधिभित्र रहेर हामीले त्यो काम गर्नेछौँ। र अब हाम्रो चाहिँ आतिथ्य भन्दाखेरि पनि भगवान्को दर्शनबाट नै यहाँहरूले चाहिँ त्यहाँबाट चाहिँ पाउनुहुन्छ। भगवान्को आशीर्वाद भयो भनेदेखि मान्छे चाहिँ रातारात चाहिँ अरबपति पनि हुन्छ। त्यस कारणले चाहिँ भगवान भक्तिमा चित्त लगाउँ र भगवानको दर्शन गर्न सिंगटीमा आउनको निम्ति म सबैलाई हार्दिक अनुरोध गर्दछु।
हस्, यहाँहरूको अनुरोध र आग्रह र निमन्त्रणा सँगसँगै यहाँलाई पनि धेरै धेरै धन्यवाद र यहाँहरूको जुन कार्यक्रम छ अत्यन्त सफल रहोस् र सिंगटी दोलखाको एउटा सिंगटी भन्ने ठाउँ चाहिँ धार्मिक पर्यटकीय हिसाबले पनि अत्यन्त सुपरिचित क्षेत्र बनोस्। यहाँको अभियानको लागि म उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
धन्यवाद। हामी त्यसको निम्ति चाहिँ यहाँको जुन सल्लाह छ, शुभेच्छा छ, हामी त्यसमा चाहिँ तल्लीन भएर लाग्नेछौँ।
हस् हस्, धन्यवाद।
धन्यवाद।
दर्शक, उहाँ हुनुहुन्थ्यो रुद्रबहादुर खड्का, उहाँ कार्यकारी निर्देशक, पूर्व कार्यकारी निर्देशक नेपाल आयल निगम र त्यसै गरी भैरवेश्वर महादेव ट्रस्टका संस्थापक संरक्षक पनि हुनुहुन्थ्यो र उहाँ खड्का गुठीका पूर्व अध्यक्ष पनि हुनुहुन्थ्यो र उहाँहरूले महाशिवरात्रिको सन्दर्भ पारेर फागुन 5 गतेबाट जगतगुरु मोहन शरण देवाचार्यज्यूको प्रमुख आतिथ्यमा पुराण उद्घाटन गरेर 11 दिनको शिव पुराण सञ्चालन गर्दै हुनुहुन्छ र मन्दिरको प्राण प्रतिष्ठा पनि 9 गते गर्दै हुनुहुन्छ र 15 गतेसम्म यहाँ उहाँहरूको निरन्तर कार्यक्रम अगाडि बढ्नेछ। यो उत्साह, यो उहाँहरूको आयोजना सफल रहोस् भन्ने कामनाका साथमा यहाँहरू पनि यदि यो कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने जानका लागि यहाँहरूलाई जहिले पनि त्यो क्षेत्रको लागि ढोका खुल्ला छ भन्दै यो कार्यक्रम हेरिदिनु भएको हुनाले सम्पूर्ण दर्शकहरूलाई हार्दिक धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक शिरोमणि दवाडी पनि बिदा माग्छु। नमस्ते।
पूर्णमदः पूर्णमिदं।